हाम्रो पाप जेठाले चाहिँ यहाँनिर बाँसुरी बजाउँदै हुनुहुन्छ है। त्यो कुनामा बाँधेर साँझ पखको। हेलो एभ्रिवान, सेवा नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेँ मुना वाम्बुले राई।
ओके।
साथीहरू, आज चाहिँ म बाँदर रुङ्न गइनँ किनकि मेरो चाहिँ दिउँसो जानुपर्ने साथीहरू। बिहान चाहिँ मेरो यतै ड्युटी छ साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ यहाँ तल घाँस काट्न जान आँटेको। यहाँनिर छ मेरो नाम्लो अनि खुकुरी। म चाहिँ जाँदैछु घाँस काट्न। यो चाहिँ अस्ति मैले रोपेको फुलहरू यहाँनिर फुलिसक्यो। यहाँ चाहिँ पुरै पिङ भइरहेछ है, यहाँनिर यस्तो राम्रो देखिरहेछ। अनि म चाहिँ जाँदैछु घाँस काट्न। यहाँ चाहिँ फुल फुलिरहेछ। यसको बास्ना त यस्तो मिठो छ कि I can't explain. यस्तो मिठो बास्ना छ, मलाई मनपर्ने बास्ना। अनि म चाहिँ आइसकेँ यहाँनिर घाँस काट्न। थाहा छैन म चाहिँ यहाँनिर कुन रुख काट्न सक्छु भनेर म हेर्दैछु साथीहरू। पानी परेर बिजोग छ, सबै रुखहरू पनि चिप्लो, कसरी काट्ने होला। यहाँ माथि चाहिँ हाम्रो दाईहरूको चाहिँ इस्कुस थियो है। अस्तिको पानीले गर्दा सबै ढल्यो ढल्यो साथीहरू, सबै ढल्यो। म चाहिँ यहाँनिर कसरी घाँस काट्नुपर्ने होला। यता चाहिँ हामीले सबै मकै भाँचिसकेको, अस्ति म र मम्मीले भाँचिसक्यौँ। तर यो अस्तिको हावाले गर्दा सबै मकैहरू भाँचेर केही छैन क्या साथीहरू, सोत्तर भइरहेछ। यो रुख पनि यति अग्लो छ कि त्यही माथि चिसोले गर्दा चिप्लो। म चाहिँ कुन काट्नु होला, एउटा न एउटा त काट्नु छ साथीहरू, सक्दिनँ भने त बर्बाद हुन्छ त। यता नि छन त छ, तर कता हो त यसको खेत पनि देख्दिनँ। म चाहिँ अब साथीहरू यो काट्छु जस्तो छ हौ। हेर्दा त यो पनि चिप्लो छ त, कसरी चढ्ने हो त यहाँ, गाह्रो छ त। यहाँनिर त भर्याङै लिन जानुपर्छ जस्तो छ त, असम्भव मात्रै देख्छु यहाँनिर साथीहरू। म यहाँनिर चढ्न त सक्छु तर चिप्लो छ कि पानी परेकोले सबै चिसो, यो चिसोमा चाहिँ खुट्टा चिप्लिन्छ। खासै म यो काटौँ भनेको, यो चाहिँ फेरि महा अग्लो अग्लो भए नि म सक्न त सक्छु, तर यहाँ पानीले नभिजाएको भए नि साथीहरू म त्यतिखेर चढिसक्थेँ। के गर्नु होला, बिजोग छ त यहाँ त, अनि बिजोग रमाइलो भइहाल्यो नि। म चाहिँ अब यो काट्ने भएँ यहाँनिर, योसम्म। यो चाहिँ भर्याङ बिना नै म चढ्न सक्छु, त्यही भएर म चाहिँ यो काट्छु भर्याङ लाएर। यहाँ माथिको काट्न सकेँ है साथीहरू मैले चाहिँ। अब घाँसहरू छिलेर सबै लानुपर्ने हुन्छ साथीहरू। पानी पनि पर्यो है। म चाहिँ यहाँनिर छिटो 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 तरिकाले बटुलेर लानेछु साथीहरू, हेर्दै गर्नुहोला। धेरै काटेछु, म एक्लैले उठाउनै नसक्ने अवस्थामा पुगेँ। यहाँनिर घचेर्नलाई चाहिँ हाम्रो यहाँ घरको नानीलाई बोलाउँछु। हरियो घाँस होइन, बोक्न पनि सकिँदैन साथीहरू। घर ल्याइसकेँ, अब यता छन् हाम्रो यहाँ घाँस खानेहरू, यता छन् साथीहरू। कति साह्रो गरम हो के, पसिनै फुटाइदियो है। साथीहरू, मेरो चाहिँ दिउँसोको ड्युटी सुरु भयो है। बिहान चाहिँ मम्मी जानुभएको थियो, अनि म दिउँसो आउँछु भनेको थिएँ मम्मीलाई, त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। अघि बिहान चाहिँ आइसक्यो अरे बाँदरहरू, धपाउनु भएछ मम्मीले। फेरि मेरो पालो छ, म चाहिँ जाँदैछु, हेर्दै गर्नुहोला। भेडालाई गोठाला लानु नपर्ने, यहाँदेखि ऊ यो कुनामा बाँधेर यता चराउनु पर्ने रहेछ। यहाँनिर आइसके हाम्रो बारीमा। खास अब रुङ्ने ठाउँ चाहिँ उता हो। यो चाहिँ हाम्रो मकै। अनि म चाहिँ जाँदैछु हिजोकै ठाउँमा, जाँदैछु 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 टाढा को देश। एकचोटि फेरि पनि यता आँखा लगाउनु होला है। यता ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका अन्तर्गत पर्ने ठाउँहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो जङ्गल चाहिँ मेरो घर त्यहाँनिर उदयपुर भए, मेरो जन्म घर त्यहाँनिर उदयपुर भए, हामी चाहिँ यतातिर उयो पारी देखिने जङ्गलतिर चाहिँ हामी घाँस गोठाला आउँथ्यौँ। यसलाई चाहिँ यो जङ्गल, यो पाटोलाई चाहिँ बतासे डाँडा भन्छ। यता चाहिँ पहिला म र मेरो पापा घाँस आएको, अनि मम्मीसँग पनि आएको छु यहाँ माथितिर। हाम्रो पापासँग चाहिँ मेरो बाबासँग चाहिँ यहाँनिर घाँस आएको, ऊ त्यो देखिने उयो साइडतिर यतातिर घाँस आएको, ऊ यहाँ माथि गाउँदेखि। अनि यता चाहिँ अलि भिरभिर छ होइन। यो आउने खोला चाहिँ लामपाते, लामपाते हो कि लामपाते खोला हो। त्यतानिर नि गएको छु। अनि यो डाँडाहरू यस्तै हो। यता चाहिँ भिरभिर रहेछ। अनि आज चाहिँ बिहान 10 बजीतिर चाहिँ बाँदरहरू आएको थिए रे, थिएछन्। अनि यहाँ मम्मी अनि माथिको बज्यूहरूले चाहिँ धपाउनु भएछ। यता तलतिर गएको थिए रे, अब कतिखेर आउँछन् थाहा छैन, आकस्मिक रूपमा आउँछन्। यहाँदेखि चाहिँ चारैतिर देखिन्छ है, यहाँदेखि पारी खोटाङ भइहाल्यो। यो तल रिचुवा अनि त्यो दुधकोसी। हाम्रो पाप जेठाले चाहिँ यहाँनिर बाँसुरी बजाउँदै हुनुहुन्छ है।
सुन्दर चाहिँ आमा टप्पो बाँसुरी दसेको जोगी बाँसुरी खै त खै बेलुका।
हो हाम्रो पाप जेठाले चाहिँ यस्तो खतरा यस्तो मिठो बाँसुरी बजाउनु भयो है। म चाहिँ अब यहाँनिर भैँसीलाई घाँस खुवाएर घर जानेछु साथीहरू। म चाहिँ जाँदैछु जाँदैछु जाँदैछु, घर जाँदैछु। यो खोला त झन् साह्रो कालै छ त हौ, कति साह्रो हो त। ओहो हो हो, यस्तो चिप्लो। म चाहिँ घर पुग्न लागेँ साथीहरू। भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.